नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा हामी मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम, जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की सरकार र बनेका मन्त्रीमण्डल र ती मन्त्रीमण्डलले गरेका काम, कोही मन्त्रीले सेवा सुविधा नलिने घोषणा गरेका छन्, कोहीले मन्त्रालयमै बिस्तारा लाएर भान्सा बनाएर त्यहीँ बस्ने उद्घोष गरेका छन्। अर्थमन्त्रीले त खर्च कटौतीलाई अगाडि यसरी बढाए कि राष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा 10 जनाभन्दा बढी लान नपाइने, राष्ट्रपति र प्रधानमन्त्रीका बाहेकका स्वकीय सचिवहरू हटाउने, मन्त्रीहरूले समेत स्वकीय सचिवदेखि लिएर प्रेसका लागि प्रेस सल्लाहकार समेत राख्न नपाइने, गाडी पनि सस्ता चढ्नुपर्ने, झलक्क हेर्दा यी बडो गजबका काम भएका छन्। तर सरकारमाथि गम्भीर आरोप लगाएका छन्। बालेनले सुशीला कार्कीलाई निर्देशन दिएका छन् कि चुनाव तत्काल गर्नका लागि एउटा महानगरपालिकाको मेयरले प्रधानमन्त्रीले निर्देशन दिँदा र यो सरकार विभिन्न फाउन्डेसनसँग, विभिन्न शक्ति केन्द्रसँग, विदेशसँग जोडिएको छ भन्दा जनताहरू त्राइमामको अवस्थामा छन्। फागुन 21 गते चुनाव छ, चुनाव होला त? यिनै परिप्रेक्ष्यमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा म अर्थ राजनीतिका जानकार विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्दैछु। त्योभन्दा अगाडि नेपालीहरूको घर घरमा बडा दसैँ भित्रिसकेको छ। तपाईँ सम्पूर्ण दर्शकलाई बडा दसैँ 2082 को हार्दिक शुभकामना छ। म मेरो व्यक्तिगत तर्फबाट र चुरोकुरो परिवारको तर्फबाट यो वर्षको दसैँ उल्लासमय बनोस्। र आज म बोधराज न्यौपानेसँग जुन विषयमा संवाद गर्दैछु, सार्वजनिक सरकारको विषय, उहाँले हातमा एउटा कागज बोकेर आउनु भएको छ। सम्भवतः फागुन 21 को चुनावलाई लक्षित गरेर हो अथवा यसअघिको चुनावलाई, मैले त्यो चुनावको प्रचार प्रसार जस्तो पनि देखाएको छु, तिनै विषयमा केन्द्रित भएर म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट यहाँलाई बडा दसैँको हार्दिक शुभकामना पनि छ।
मेरो तर्फबाट पनि चुरोकुरो हेरिदिनु हुने र मलाई माया गरिदिनु हुने र रिस गरिदिनेहरूलाई पनि दसैँको शुभकामना। र सबैभन्दा खुसीको कुरो के छ भने नेपालीहरू बिचमा भएको एकता सितिमिति चाहिँ फुट्दो रहेछ भन्ने कुरालाई चाहिँ हिजोको घटनाले, अहिलेका गतिविधिहरूले आम पब्लिकमा चाहिँ कि आम पब्लिक जो ग्रास रुटमा छ त्यसमा चाहिँ कतै पनि गफसफ गर्दाखेरि दायाँ बायाँ होला, तर एकता चाहिँ देखिएछ है। यो विकराल अवस्थाको परिवर्तन पछाडि पनि काठमाडौँदेखि म गाउँसम्म सबै भइसके, सब सामान्य छ।
यो चाहिँ खुसीको कुरो हो।
आफू आफूमा होइन, हिजो जे जे गरिरहेको थियो आफूको जुन भाइचारा जुन थियो त्यो
हिजो तोडफोड गरेँ, हिजो कुटाकुट गरेँ, आज मेलमिलाप भइसक्यो।
सकियो त्यो दिन, आज भइसक्यो
तपाईँको हातमा चाहिँ मैले उल्टो पार्नु भएको छ, अघि झुकेर देखेको चुनावी प्रचार प्रसार जस्तो छ।
हो।
फेरि तपाईँ फागुन 21 को चुनावको लागि तयारी हो?
यो 2079 साल मङ्सिर 4 गतेको चुनावको पम्पलेट हो यो।
के छ उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र के हो त्यो भने?
प्रत्यक्ष प्रजातन्त्र।
फेरि प्रत्यक्ष प्रजातन्त्र छैन र अहिले।
प्रत्यक्ष प्रजातन्त्र भनेको रिकल सहितको क्या, जनताले फिर्ता बोलाउने, बोल्ने क्या उनीहरूले त्यता थुतैहाल्ने, त्यो नियम चाहिन्छ।
उन्नत लोकतन्त्र भने
5 वर्ष किन जोड्ने? बोल्ने क्या उनीहरूले 5 वर्ष किन जोड्ने?
को जनताले थुत्न पाउँछ र?
त्यो त चाहियो त। अब गोप्य मतदान होइन, हामी गोपनीयताको शपथ होइन, पारदर्शिताको शपथ चाहिन्छ। गोप्य मतदान होइन, मत दिया मान्छेले मेरो भोट फिर्ता ले भनेको थिएन, उसले हालेको भोट जसलाई हाल्यो त्यसबाट फिर्ता लिन पाउनुपर्छ, उसलाई दिएको वचन पुरा गर्नुपर्छ।
तपाईँले त्यो जहिले पनि टोपीमाथि क्रस खुकुरी लाउनुहुन्थ्यो, किन रहेछ भने त तपाईँको चुनाव चिन्ह पो रहेछ है।
मेरो चुनाव चिन्ह पनि क्रस खुकुरी थियो, अनि पम्पलेट बनाइराख्नु नपर्ने, आफूले टोपी लगाइदिएर हिँडेपछि पुग्ने। अनि यो फेरि आचार संहिता हुन्छ नि जुन मौन अवधि, त्यो बेला पनि देखाउनु पाइने आफ्नो, हेर्नुहोस् है, अरूको चिन्ह देखाउनु पाइँदैन, मेरो किन लाइस भन्नु पाउँदैन।
त्यसको लागि तपाईँले छाने हो त्यो चिन्ह।
हो छानेकै हो।
अनि तनावमुक्त समाज, भ्रष्टाचार
यहाँ सुन्नुहोस्, तनावमुक्त समाज, भ्रष्टाचार नियन्त्रणको लागि रु 500,000 बहिष्कार भन्ने नाराका साथ म जनताको माझमा गएको
बहिष्कार, कति मत ल्याउनु भयो?
थिएँ। 380, 3टा घरको 80वटा बाहिरको,
380। किन त्यति कम आयो?
17 नपुग चित्त नबुझेर 500,000 दिया भए भोट हाल्थ्यो, हटाउनुपर्छ भने उनीहरूले दिएन। सजिलो छ नि आन्सर।
अनि हार्ने चाहिँ नारा लेखेर किन जानुभयो त?
कुन म जित्ने गरेै होइन नि
किन उठ्नु भयो त?
यो प्रचार गर्न।
अझै तल
अर्को सिधा कर प्रणाली, हर्जन जरिवाना खाली,
त्यो भने के?
जनताले तिरेको कर सोझो राजस्व खातामा पुग्ने, अनि त्यो कर तिर्दाखेरि जनताको शिक्षाको, स्वास्थ्यको र पेन्सनको साथ राख्नु पर्ने।
बाँकीले देश चलाउनु पर्ने। शिक्षालाई बजेट छुटाउनु नपर्ने राज्यले, स्वास्थ्यलाई बजेट छुटाउनु नपर्ने राज्यले, अनि निवृत्ति भरण तथा सामाजिक सुरक्षा कोषमा वृद्ध भत्तामा छुटाउनु नपर्ने।
अनि हर्जना र कर खाली।
अनि डाइरेक्ट कर गइसके पछाडि हर्जना जरिवाना के हुन्छ तपाईँको? असार 31 गते तपाईँको मोटरसाइकलको कर कट्टी भएर तपाईँको खाताबाट कुट्टल सरकारले लगो, तपाईँलाई जरिवाना चाहिँ कहाँबाट लाग्छ? डेकार्ने कहाँ हो? बिजुलीको बिल आउँछ 30 गते, तपाईँको खातामा पैसा हुन्छ, सुत्त तानिदिन्छ उतैबाट एकाउन्टबाट अहिले अटोमेटिकल्ली।
ए अटोमेटिकली तान्ने।
अनि तपाईँले बिजुलीको 25% हर्जना किन तिर्ने? राजस्व बक्यौता चाहिँदैन, हर्जना लिन पाइँदैन, नारा यही त मेरो। हेर्नुहोस्, अनि निःशुल्क शिक्षा निवृत्ति भरण भनिहालेँ मैले, तिनवटा चिज राखिसके पछाडि सिद्धियो।
निःशुल्क शिक्षा
अरू नारा अर्को नारा थियो, कता कता नारा थियो मेरो भोट नहाल्नुको कारण जनताले श्रीमती पातीको यसपालि राख्दै जनता पुरै खाली,
श्रीमती पातकी यसपालि
श्रीमती पातीको यसपालि राख्दै जनता पुरै खाली। के को समानुपातिक त्यो श्रीमती पाती? श्रीमतीले लिएर आएको नि समानुपातिक हुन्छ। शेरबहादुर बुढीलाई भोट जाने गरी हालेको हो, त्यो भुटानी खाँडकोलाई कि बुढीलाई भोट जाने गरी हालेर जान्छ। ईश्वर पौडेलले बुढीलाई भोट जाने गरी एमालेमा भोट हालेर, शङ्कर पौडेल दुइटैको,
शङ्कर पोखरेलले, ईश्वर पोखरेलको नि समान।
बामेको बुढी पनि त चिन्नु अहिले राष्ट्रिय सभातिर कतातिर के प्रतिनिधि सभातिर वामदेवको पनि। अनि जम्मैका श्रीमती हालिसके पछाडि श्रीमती पातेको यसपालि राख्थ्यो जनता पुरै खाली। परदेशमा लाने खर्च जम्मै हिसाब गरेर ओडाले भाग गर्दाखेरि करोड करोड फालिन्न, परदेशलाई भोट हालिन्न भन्ने चुटकी बजार भन्थ्यौँ हामी। परदेश खारेज होइन हाम्रो। 56 अरब रुपियाँ पैसा बागमती प्रदेशको खर्च, 13वटा जिल्ला छ, भाग लगाउनुहोस्। अनि 13वटा जिल्लामध्ये एक जिल्ला पऱ्यो काभ्रे, त्यसमा काभ्रे जिल्लामा 13वटा पालिका छन्, 13 भाग लाउनुहोस्। मेरो पालिकामा वडा 12वटा थिए, 12 भाग लगाउनु, करोड क्रस खर्च। अनि एउटा गाउँ वडामा 1 करोड बढी विकास खर्च जाँदो रहेछ परदेश नहुँदा। त्यो भएर मेरो नारा थियो, 1-1 करोड फालिन्न, परदेशलाई भोट हालिन्न।
तपाईँ अहिले यो बोकेर किन आउनुभयो? फेरि फागुन 21 मा हुने चुनावको लागि
अब सरकारले गरेका निर्णयहरू राखेर यो मलाई फागुन 21 को लागि त यस्ता यो लेखलाई त कति आधी घन्टा लाग्छ भने होइन, संविधान शुक्रबार भने होइन, बजेट तपाईँसँग यहाँ बसेर भोलि बजेट प्रस्तुत गर्ने भने पछाडि त्यही दिन लेखेर बजेट प्रस्तुत गरे होइन, 3 पेज।
तपाईँको हो
यिनीहरूभन्दा त उत्कृष्ट छ त अझै पनि,
वैदेशिक ऋणको त कुरै थिएन त त्यहाँ सबै तपाईँले।
पानी पर्दैन नि, सबै सकिसकेको छ त, यी जम्मै कटौती गर्ने भनेर भनिसके होइन मैले।
अनि तपाईँको यो घोषणापत्र अहिले सरकारले कार्यान्वयन गर्यो?
अब सुन्नुहोस्, अब त्यही सरकारलाई भ्याए पछाडि त यही दिन्छु भेट्दाखेरि, नभए पनि यहाँबाट जनतालाई पनि थाहा पाउने गरी भन्ने हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतसहितको, चाहे दुईचोटि चुनाव किन गर्नु नपरोस् हो मत, तर फिर्ता बोलाउने अधिकार सहित हुक त चाहियो नि। निरङ्कुश व्यवस्थामा अर्को निरङ्कुश जन्माउन सकिँदैन। अधिक मतले पावरले तानाशाह जन्मन्छ। जस्तो खड्गेलाई हेर्नुहोस् उदाहरणका लागि, सहित बढी भए पछाडि त जे पनि गर्दो रहेछ त। फिर्ता बोलाउने अधिकार सहितको, जनतालाई चित्त नबुझ्ने काम गरे पछाडि फिर्ता बोलाउने अधिकार सहित, निरङ्कुश व्यवस्थाको अन्त्य गरे पछाडि अङ्कुश राख्नु पर्यो। सांसदले मन्त्री प्रधानमन्त्री बन्नु नपाउने, विधायक हो विधायकै भनेर बस्ने, वास्तविक जनप्रतिनिधि हो, उसले खान पाएन भने अर्कालाई खान देला। अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पृथकीकरण हुन्छ, शक्ति पृथकीकरण। कार्यपालिकाले न्यायपालिकालाई नियुक्ति गर्छ, न्यायपालिकालाई व्यवस्थापिकाले अनुमोदन गर्छ। अनि न्यायपालिका व्यवस्थापिका र कार्यपालिकाप्रति वफादार हुनुपर्छ अथवा कानुनमाथि वफादार हुन्छ। व्यवस्थापिका कानुन बनाउँछ, कार्यपालिकाले काम गर्दै लिएर जान्छ। मन्त्रीले बदमासी गर भनेदेखि कार्यपालिकाले मन्त्री हटाइदिन्छ हो। अब त्यहाँबाट व्यवस्थापिकाले
मन्त्री चाहिँ कसरी छान्ने त मन्त्री चाहिँ? त्यसको मापदण्ड के?
अहिले कसरी जाने, बालनले भने पछाडि ओम प्रकाश,
अहिले त विभिन्न प्रचण्डले भनेपछि कुलमान,
प्रचण्डले भनेपछि कुलमान, होइन आउँदैन, चाहिँदो रहेछ त मन्त्री छान्नलाई के भयो त होइन।
बाबुरामले भनेपछि रामेश्वर।
बाटा किताब लेख्दै हिँड्दै गरे मान्छे सर्लक्क लगाएर राखेर बढाइयो त शिक्षा मन्त्री।
आएन। अनि उनीहरूको फेरि सुन्नुहोस् क्या मजाको छ अहिले, घरै बस्छ नि, तपाईँले अहिले भनिहाल्नुभयो। अब होइन, मलाई एउटा चाहिँ काम नगरिदिनुहोस्। अब चाहिँ त्यही मन्त्रालयमै किचन होला, भेट्ने मान्छे आए पछाडि कटो लाएर चाहिँ मन्त्री नगरिदिनु,
तर एउटा कुरा गजबको, हुन त अर्थमन्त्री भइसके, बोधराज न्यौपानेलाई पनि सरकारले तानेर कहीँ बाटामा हिँड्दा हिँड्दै मन्त्री बनाउला भन्ने पनि डर छ क्या, फेरि जगजगी त्यहाँ छ, बजेट पढेको पढेको हुनुहुन्छ।
त्यो नहोला, अहिले नहोला त्यो। अब सुन्नुहोस्, मत बहिष्कार गर्नु पाउने, गुन्डा फट्टा भ्रष्टाचारीहरूलाई बहिष्कार गर्नु पाउने अधिकार राख्नु पर्यो होइन। समानुपातिक हटाएर वैकल्पिक मतको व्यवस्था गरिनुपर्छ।
त्यो भने कस्तो?
दुई भोट हाल्न पाउनु, समानुपातिक हुँदैन होइन, राख्ने होइन, दुईजना एउटै जिल्लाबाट रेसियो घुमाएर राख्नु पर्यो। महिला कति आउने त्यो क्षेत्र हुन्छ, जनजाति कति आउने, दलित कति आउने, क्षेत्रीय रूपबाट आउँछन्। गोला प्रथाबाट कुन कुन क्षेत्रमा पर्छ त्यही क्षेत्रबाट निर्वाचित मेरिटै भएर, दलितै दलितबाट मेरिट भएर आउँछ, महिला महिलाबाट मेरिट भएर आउँछ। त्यो भए पछाडि सम्झौता आउँदैन। प्रस्तुत कुरा के हो सभामुख महोदय भन्ने रिमा विश्वकर्मा जस्ता आउँछन् प्रस्तुताहरू, होइन? आउँछन् नि, छन् नि त। अनि पो त्यो मेरी छोरीलाई पनि म त्यो जस्तो बनाउँछु भनेर अर्कोले पढाउँछ त, गोजीको हाल्ने नि। हिजो घरमा बाली दिएर राखेका मान्छे राख्ने, अनि त्यो सांसद बेचेर करोड खानलाई राख्ने। अनि यसबाट के फाइदा हुन्छ भने वैकल्पिक मतको अधिकार भए पछाडि दुई भोट हुन्छ, तपाईँले दुईवटा भोट हाल्न पाउनुहुन्छ। पञ्चायतकालमा नि थियो, एउटा जिल्लाबाट दुईजना सांसद चिन्न पाउने भयो भनेदेखि दुईजनालाई भोट हाल्न पाउँथ्यो।
दुईजना सबभन्दा धेरै ल्याउने
तिनवटा एउटै जिल्लाबाट तिनवटालाई चुनेर आउने भयो भनेदेखि तिनजनालाई हाल्न पाइन्थ्यो। सुरुको फर्स्ट, सेकेन्ड र थर्डलाई सदना पुऱ्याइन्थ्यो। दुईटा भोट राखिदियो भने के हुन्छ भने नि गाउँमा भएको राजनैतिक द्वन्द्वको अन्त्य हुन्छ पुरै स्थानीय निकायमा।
कसरी?
एक भोट हाम्रोलाई, एक भोट राम्रोलाई, तेरो वैकल्पिक भोट मलाई ले भन्थ्यो, काङ्ग्रेसले एमालेलाई म आउला हाल्थ्यो।
भने चुनाव चिन्हबाट होइन, नामबाट चुनाव लड्ने कुरा गरिरहनु भएको छ तपाईँले, होइन?
होइन, चुनाव चिन्हैबाट लडे दलहरू।
जस्तो काङ्ग्रेस, एमाले, माओवादीका त चुनाव चिन्ह
उठ्यो, एमाले पनि उम्मेदवार उठ्छ, काङ्ग्रेसको पनि उठ्छ,
आफ्नै चिन्ह सूर्य र रुखबाटै उठ्छन्,
आफ्नै उठे। अब तपाईँले भोट हाल्ने बेलामा के गर्नुभयो, तपाईँले एक भोट तपाईँले हाम्रोलाई हाल्नुभयो, तपाईँ काङ्ग्रेस हो नि त, काङ्ग्रेसको रुखा हाल्नुभयो। अब अर्को एक भोट बाँकी छ। अब यसमा राम्रो छ कि स्वतन्त्र राम्रो छ कि एमालेमा राम्रो उम्मेदवार छ कि समाज के रासोपामा छ, उम्मेदवार राम्रो मध्येको एउटालाई छानेर ट्वाङ हाल्नुहुन्छ। त्यो हाल्ने बित्तिकै के हुन्छ, कम्तीमा 50% राम्रा मान्छे सदनमा आउँछ। राम्रोको भोट त राम्रो लाउने हो नि त, हाम्रो पो जथाभावी आयो त एक। अनि काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीहरू के गर्छन्, एक भोट तेरोलाई दिए नि, एक भोट चाहिँ मेरो मान्छेलाई हाल है भनेर उसले वैकल्पिक भोट माग्छ, ऊर्जा के रहेको। अब आफ्नो पार्टी होइन त्यसले भोट दिँदैन, मुख्य थियो एउटा तेरो पार्टीमा हालेदेखि मेरो पार्टीको अर्को तँलाई दिउँला, तेरो पार्टीको मलाई दिए भन्न पाएन त, पाएन। सामाजिक द्वन्द्वको अन्त्य हुन्छ, राजनैतिक द्वन्द्व समाजमा। यसरी व्याख्या गरेर मैले यो एजेन्डा एउटा बोकेको थिएँ। बौद्धिक व्यक्तिहरू पनि आयो नि त, कोही बौद्धिक गएर उठ्यो भनेदेखि त त्यो बौद्धिकलाई जिल्लाले गऱ्यो नि त। जस्तो काभ्रेमा हामी चुनाव उठ्ने बेला बौद्धिक पनि कोही पनि उठेन, ठुला पार्टीले जसलाई टिकट दियो जित्छ, त्यसैले अर्कोले प्रतिस्पर्धामै आइदिएन। काभ्रेमा सिमे र गोकुल बास्कोटा मात्रै छन् काभ्रे जिल्ला बनाउने, तिनीहरूमध्ये मात्रै छान्न पाउने भइदियो क्या,
राम्रो मान्छे पनि छैन होइन त?
राम्रोको प्रतिस्पर्धामै आएन
तपाईँ हुनुहुन्थ्यो त।
होइन। म त अब मेरो बुढीले राम्रो लाएर भएन, जनतालाई लागेन, छोडिदिनु सक्छ होइन। अब अर्को प्रदेश सभा जरुरी छैन है भनिहालेँ, 1-1 करोड फालिन स्थानीय निकायलाई मजबुत बनाइन्छ, अनुगमन गर्ने समूह राखिन्छ, किन त्यहाँको राख्ने, देशको विकास गर्ने त्यसैले हो, केन्द्रले विकास गर्छ। अनि त्यस पछाडि गएर शान्तिना कामहरू जति जम्मै स्थानीय निकायले गरिदिन्छ सबैको पञ्चायतसम्म, यो चाहिँदैन। आर्थिक नीतिमा मैले के भने 500 र 1000को नोट बजारबाट विस्थापित गराइनुपर्छ, अन्तिम मुद्दाले तिरेको कर सोझो राजस्व खातामा जानुपर्छ र त्यो कर तिर्ने करदाता भनेको अन्तिम करदाता हो, उपभोक्ता हो है, व्यापारी करदाता होइन। अहिले पनि ठुलो कुरा गर्छ मान्छेले होइन, के के भन्छन्, मैले 5000लाई रोजगारी दिएँ भन्छन्, सम्मान गर्नुपर्छ होइन। मैले 10,000लाई रोजगारी दिएँ भन्छन्, मैले 1 अरब 22 अरब रुपियाँ पैसा कर तिरेँ भन्छन्। कर कानुनको आधारमा तिर्या, विनोद चौधरीले कर तिर्या हो। चाउचाउने पछि 3 रुपियाँ दरले मसँग उठाएर लिएर गएर सबै बुझाइदिएको छैन, तिर्या हो उसले। तिर्या त खानेले तिर्या हो नि। बियर ठाडोमाटी लाउनेले बुझाएको हो नि त। चुरोट फुकेर उडाउनेले तिर्या हो नि त। जम्मै रेट जोडेर त्यसलाई बेच्ने, अनि कर मैले तिरेँ, अन्तिम उपभोक्ताले तिर्या हो कर। त्यो सोझो राजस्व खातामा जानुपर्छ, त्यसको प्रणाली बनाउनु पर्यो। अब रोजगारी दिने भने रोजगारी दिए होइन कि, त्यति मान्छेको सहायता लिएर कमाएको हो क्या। मैले मेरो खेती गर्ने मान्छे पाइनँ, 10 जना खेतालो लाएँ, म एक्लैले खनेर नसक्ने भएर पो त 10 जना खोज्या त। त्यो 10 जनालाई मैले ज्याला दिएँ होइन, ती 10 जनाले मेरो खेती पनि गर्दै भन्नुपर्छ त। हो, उसको खाँचाले गरे हो, मैले खाँचाले दिया हो।
अब यो अहिले जस्तै भाटभटेनी सुपर मार्केट धेरै जले, भाटभटेनीका मिनबहादुर गुरुङले यो पटक जति जले पनि कसैको जागिर जाँदैन भने, यो पटक जति जले पनि मैले सबैलाई तलब दिन्छु भने यहाँ चाहिँ के हो त फेरि?
हो एकदम। त्यो 10 रोपनी जग्गा खड्गगिरी जस्तो अपराधीलाई नदिया भएदेखि एउटा पनि जल्दैन हो।
तर जागिर त दिए हो नि उनले, तलब पनि दिन्छु भने तपाईँले भनेअनुसार त त्यो जागिर।
कस्तो जागिर पसल खोलेर राखे पछाडि एक्लै मिनबहादुरले चाहिँ कतिवटा गएर काउन्टरमा बसेर पैसा उठाउने नि, उसको लागि नाफा खुवाइदिनलाई दाढी काटेर गएर बसे होइन, चिटीको पर नआएर जेल लाएर नानीहरू बसे होइन काउन्टरमा, बोईको साउलाई नाफा खुवाइदिनलाई टाइ लाएर गएर म्यानेजर अगाडि बसे होइन। कस्तो कुरा गर्नुहुन्छ
तर यो कुरा मान्ने तपाईँले भनेको कुराबाट सत्य कुरा यो हो, तर बानी त अर्को परिरहेछ नि त सर।
हो। मलाई त्यसले दियो भन्ने छ, उसको खाँचाले लियो। अनि यो फेरि अनि सुन्नुहोस्, अनि त्यो जागिर खाने मान्छेले के भन्छ, मैले 20 वर्ष राष्ट्र सेवा गरेँ भन्छ।
त्यहाँ दिन सोर्स लाउनु पर्छ जागिर खान,
त्यसका बाजे 20 वर्ष राज्यबाट तलब लिएर मैले परिवार पाल्ने भन्नु चाहिँ पर्दैन, सिधै हो, तलब ल्याए होइन। उसका खाँचाले तलब खान गएको, उसका खाँचाले कर्मचारी नियुक्ति गरे, दुइटैको स्वार्थ मिलो, स्वार्थको समन्वय नै देशको विकास हो।
स्वार्थ मिल्यो। भनेपछि मिनबहादुर गुरुङले 10 रोपनी जग्गा खड्ग ओलीलाई नदिएको भए भाटभटेनी जल्दैन थिए।
हो, नदिया भए यति रिस हुँदैन थियो, यत्रो रिस हुँदैन थियो।
तर उनले ललिता निवासमा जोडिएका पनि छन् नि त,
त्यो पनि छ।
उनले अभियुक्तै हुन् नि।
त्यो ललिता निवासको सुन्नु न, ललिता निवासमा छ। ललिता निवास एउटा मात्रै भएको थियो भने त ऊ व्यापारी हो, व्यापार हुने ठुलो ठाउँ भेटायो किन हो भनेर चित्त बुझाउने एउटा ठाउँ हुन्थ्यो। ललिता निवासमा लगानीकर्ता भनेर नाम आउँछ, भाटभटेनीहरू खुल्दै खुल्दै गएछन्, पर्चनेसँग जोडिया नाम आउँछ, अनि भन्सारबाट सामान आउँछ, मिनबहादुरको भए पछाडि चेक नभई भित्र छिरो भन्ने समाचार सुन्छ, होइन हो नहो छुट्टै कुरो। अनि त्यस पछाडि गएर खुल्लेआम खोलबाडी आए पछाडि कठै तिनको दुःख देख्दा मिनको मन रोयो, 10 रोपनी दाना पाउँदा झोली तुम्मै रोयो, सानो सानो झुप्रो दियो मनोहरा पारी, त्यही झुप्रोलाई एमालेका बाले बस्थे गुड सारी सारी। यदि त्यो गरिएको थिएन भने नेपाली जनता छोराले तपाईँलाई म भन्छु, बानेश्वरमा गएर बानेश्वरको ट्राफिक बस्ने बिचको पोइन्टमा गएर सेन्टर पोइन्टलाई इपिसेन्टर बनाएर बस्नुहोस्, त्यसबाट नैऋत्य कोणपट्टि फर्केर हेर्नुहोस्। नैऋत्य कोण हो, उत्तर र पश्चिमको बिचमा पर्छ। त्यहाँ एउटा फल्चा भन्ने चिज बनाइएको छ, थोरै जस्ताले घेरिएको छ, जिओटीको एउटा पनि फुट्या छैन, जस्ता हल्लेको छैन बतासले, इपिसेन्टर हो आन्दोलनको। अनि त्यही बसेर एकछिन टाउको निहुराउनुहोस्, फरक कलर गरेर इशान कोणतिर फर्किनुहोस्, उत्तर र पूर्वको बिचमा पर्छ त्यो अरबौंको भवन ध्वस्नखान कन्फरेन्स हल। त्यो बालेनको फल्चा किन नजलाएको? आन्दोलनकारी जम्मै बालेनहरू सडकमा को थिएन? बेइमानीभित्र रिस उठ्यो जनतालाई। 25 लाखको फल्चा जोगिनु, 2 अरब खर्च जनताकै पैसाले बनाउनु पर्छ नि त भोलि। त्यो चाहिँ जल्नु, 47 जल्नु, मन्त्रीको घर छानी छानी जल्नु, लासको ढेर पल्टाइदिँदाखेरि त्यो दिनमा पुलिसले नलखेटे पछाडि 8 सेप्टेम्बरका दिन अर्थात् 23 गते बानेश्वरबाट दायाँ बायाँ लाग्दाखेरि एक ठाँ ए सलाई कोरेर चुरोट पनि नसल्किनु आगो लागेको देख्नु भएछ। दुर्गा प्रसाईको आन्दोलनका दिन पुलिसले लखट्दै गएको थियो, जडीबुटी शुद्ध जल्यो, बाटो पनि तोडियो, एयरपोर्टका टायर बल्यो, आकाश कालो भयो। तर मान्छे त एकजना मान्छे मरेको थियो, घरमा आगजनी भयो। तर त्यत्रो मान्छे मर्दा 23 गते काहीँ पनि आगजनी किन भएन? सरकारको दबाब थिएन, जनताले जलाउन गएन। त्यो मानेमा खुसी छु म। भोलिपल्ट बच्चाहरूको रगत सहन सकेन, खोज्यो, जलायो। केही हदसम्म दायाँ बायाँ भएका छन् यी फटाहरू जुन छन् नि, सहकारीका, गिरिबन्धुका हो, वाइबडीका, अनि त्यसपछि गएर के अरे त्यो क्यान्टोनमेन्टका मिसिलहरू राखिएका ठाउँमा गएर अदालतमा चलिरहेका छन्, केसहरू भएका ठाउँमा ती फाइलमा गएर आगो लागेको छ।
अर्जुन लामाका
न्यु खोजेर त्यो पनि खड्गे भागेर व्यवस्था ढलिसकेपछि अब आउनेले प्रमाण नभेटोस् भनेर यिनी फटाले चलाएको थियो।
खड्ग ओलीले त भने त पुलिसलाई आदेश थिएन वर्दी जोगाउनु, हतियार जोगाउनु, आफू जोगिनु, तर हतियार गोली नबर्साउनु।
कसले
यहाँनिर
मेरो मुखै गनाउने मुख लाउने गरी कस्तो क्वेसन सोध्नुभयो
स्वचालित हतियारबाट गोली चल्यो, घुसपैठ भयो भनिरहेको छ नि त खड्ग ओलीले, पुलिसको होइन भनिरहेको छ।
हो? त्यो दिपेन्द्रलाई कपालमा त्यो दरबारमा 58 सालमा माघ 19 गते भित्र बसेर बन्दुक निक्लेर आएको यहाँ पनन घुमेर तारनाथ राणाबादले भने जस्तो चौकीमा चोकमा राखिएको बन्दुक त्यो भोलिपल्ट उसबाट आउँदाखेरि हो, भान्सा कोठामा भएको बन्दुक आफै उठी, स्वचालित बन्दुक फनफन घुमी, वीरेन्द्रको परिवार छानी छानी ड्याङ ड्याङ गोली हानी हानी मारो भनेर भने होइन,
भ्याटाटाटा के हो त पुलिसले हाने हो निधारमा, छातीमा?
खोज्ने गरी भन्नु पर्दैन एकदम।
खड्ग ओली किन त्यसो भन्दैछन्?
त्यो न्यून भिजिबिलिटी लेखनदास त्यो फटा आदेश दिने त्यो र यो खड्गे सबैभन्दा बढी प्रेसर दिने खड्गे हत्यारो यो 21औं शताब्दीको हिटलर, त्यसको आदेशमा
होइन भन्छन् त, घुसपैठ भन्दैछन्।
कसले त्यो गोरुलाई भन्नै पर्दैन। ल घुसपेट देखाउनुहोस् त मलाई ल भन्नुहोस्, मलाई 5वटा ठाउँ देखाउनुहोस्। म त्यो ठाउँमा सँगै ती उभिएर बसेको छु, बच्चो मरे पछाडि मुख छाड्या मैले पानी खुवाउनु नपाएको होइन, मैले तपाईँकोमा आएर मुख छोडेको छु, यिनलाई मुख छोड्या हो नि त्यो दिन, अति सही नभएर पानी खुवाउन पाइनँ है मैले भने होइन।
पानी खुवाउन पाएन भन्नुभएको छ तपाईँले यहाँ। हो हो,
बच्चाहरू बच्चालाई मारेको देखेर मैले मुख छोड्या, कुकुर सुकुर जम्मै शब्द त्यति रिस उठ्दो रहेछ, मसँग पनि रिस रहेछ भन्ने कुरो थाहा पाएको मैले। अहिले भिडियो हेर्दाखेरि म पनि कति रिसाउँदो रहेछु भन्ने कुरो मलाई थाहा भयो क्या। त्यति प्रमाण्ड फुटेको थियो मेरो त्यो दिन। म त्यहीँ बसी छु, मैले शङ्कास्पद व्यक्ति र नेपाली भाषा नबुझ्ने कोही पनि देखिनँ। मेरा आँखा धेर पर पुग्दैनन् होइन, त्यहाँ कहाँ कहाँ के के छ जम्मै ठाउँ मेरो आँखा पुग्छन्, मैले भ्याउँछु। हातै पछि पत्रकार छ, मोबाइलमा भिडियो छ,
अहिले आइरहेको छ त छतबाट माथि त्यो क्यामेराले खिचेर क्यामेरा गोली हाने आयो, एमालेहरूले गरे।
क्यामेरा लिएर मान्छेलाई गोली हानेर छ भनेर आयो होइन, एमालेहरूले गरे होइन,
अर्को त्यो बिचमा कालो लाएर उभिएको सञ्चार सेट बोकेकोलाई पनि उनीहरूले घुसपैठ।
मान्छे सञ्चार सेटबाट लिएर गएर राखेको उनीहरूको त एउटा एजेन्टकै मान्छे हाम्रो यहाँभित्रकै उसमा रहेछ होइन, नेपालको मान्छे भनेर भन्ने आयो होइन।
हामी नेपालको मान्छे,
अर्को 6वटा ड्रोन त्यो गोली चल्ने बेला माथि छ, मैले गनेको छु 6वटा, एउटा होइन 6वटा ड्रोन छ। त्यो ड्रोनले देख्दैन देख्दैन। अर्को तपाईँको 500 जना भन्दा बढी 1000 जना जति नेपाल सरकारको तलब खाने इन्टेलिजेन्स ब्युरो कि के अरे त्यो खुफिया एजेन्सीहरू, अनुसन्धानका प्रहरीहरू छोड्या छ, छोड्या छ कि छैन?
अनुसन्धान पुलिस, नेगुबी, गुप्तचर विभाग,
सबै माना छन् होइन? तिनीहरूको रिपोर्ट खोइ, तिनीहरूले बाहिरको मान्छे भेटाउनु पर्दैन। अर्को कन्फरेन्स हलभित्रबाट गोली हानेको छ, आइछ नि त फोटो। अनि उसो भए यो देशमा घुसपेटिया भएको भए संसद भवनभित्रबाट जनतालाई गोली हान्ने घुसपेटिया को? खड्गे गिरी, खड्गे गिरी त्यहाँभित्र कसलाई? कसलाई? नेपाल सरकारको संविधान सभा भवनभित्रको वालबाट भित्रबाट बाहिर गोली हानेको छ, भित्रबाट गोली हान्ने त्यो इन्डियाबाट लिएर आएको होला है, हायर गरेर बिहारका साफ सुटर
साफ सुटरले हाने भन्ने भइरहेछ यहाँ।
बोल्छ।
भनेपछि घुसपैठ छैन गोली हान्नेमा ओलीको,
दुई चारजना मारेपछि भाग्छन्, अनि त्यो भागे पछाडि अमरीश पुरीले त्यो खनायक भन्ने फिल्ममा भने जस्तो, दो चार आदमी मर्ने हो तो मरने दो, मेरे आदमी को कुछ होना नहीं चाहिए, दो चार शब्द कराएंगे और बाद में थक जाएंगे और घर जाएंगे भन्थ्यो। त्यही हो खड्गे
भनेपछि यो खड्ग ओली र रमेश लेखककै निर्देशन हो।
हो बकाइदा
अनि खै त यो सरकारले, सुशीला कार्की सरकारले झ्याप्प पारेर यी 74 जनालाई हत्या गर्नेहरूलाई हतगडी लाएर जेल हालेको पहिलो काम यही गर्नु पर्दैन थियो
आउँछ आउँछ, पहिला मिल्दैन, अहिले गाह्रो हो, समस्या पर्यो।
किन?
तपाईँहरूले समस्या चाहिँ देख्नु पर्दैन।
प्रमाण त नष्ट होला नि त, यिनीहरू त भाग्ला।
आगो लगाउने मध्येका हजारौं मान्छेको फोटो सहित नियत खराब भएका व्यक्तिहरूलाई सरकारले पहिचान गरिसकेका छ। एक
पक्राउ पनि त्यो उता
यो मैले बोल्न मिल्छ कि मिल्दैन थाहा छैन है, फेरि प्रहरीले अप्ठ्यारो पर्छ कि भन्न ठान्छु म।
महाराजगञ्जमा पुलिसमा
अपराधीहरूलाई उहिँदैन जाग्न पर्ने त्यो सानी समस्या छ, जाग्या छैन। के गरौँ के? सिधै जेल हाल्न अदालतको फैसला आउनुपर्छ, जेल पनि तोड्या छ, कस्टडीमा राख्ने ठाउँ खोइ चौकीको हिरासत खोइ, भोलि बिहान अदालतसम्म पेस गर्नु जेल राख्नुपर्ने हिरासत खोइ, हिरासत खोइ भने
सब तोडेछन्, सब जला छन्
सब तोडिया छ, सब तोडिया छ। अब कसलाई जेल राख्ने ल भन्नुहोस् त अहिले?
भने यो सरकारले पक्राउ गर्छ
सब आउँछ, सबका सब जम्मै जम्मा भएर आउँछ। अनि कस्तो विश्वास कसरी गर्ने?
तर मान्छे विश्वास गर्दैन। खड्ग गुन्डुमा पुगेका खड्ग ओलीको हुङ्कार सुन्नुभयो, महेश बस्नेतको हुङ्कार सुन्नुभयो?
यहाँ सुन्नु, अहिले सुन्नु, यो त्यो त त्यही देखेर आत्तियो नि, आइहाल्छ नि पालो। यिनले घर छोडेर जानलाई कुर्सीमा राजीनामा दिनुपर्छ भन्ने थाहा थियो यिनलाई, कुर्नु पर्यो त 82 साल काट्नेको गतेसम्म।
गुन्डुको मान्छेले भनिसके यहाँ गुन्डागर्दी धेरै नगर्नुहोस् है, यो ठाउँमा गुन्डागर्दी चहलपहल बन्द गर्नुहोस् भने त्यहाँका 5 नम्बर वडाकालाई 3 पुस्ते बुझाउन चाहिँ त्यहाँ निर्देशन दिएको छ सूर्यविनायक नगरपालिकाले।
ए खड्गे
त्यो पनि महेश बस्नेतै जोडिया छन्, आफै लगेर राखेका छन्।
अब सुन्नुहोस्, त्यो गुन्डा
केपी ओलीको उद्घोष हेर्नुभयो, नात्यो यो घुसपैठ हो, विदेशी घुसपैठ हो, तिमीहरू एक रत्ती नडराउ भनिरहेछन्।
कसलाई भने त थाहा छ? एउटा छ सधैँ मान्छे जम्मै गुन्डा झुन्डे मुन्डे। खड्ग प्रसाद बाथरुममा गएर तुर्क आँसु चुहाएर बाहिर निस्क्यो, त्यत्रा जनताले बा भन्थे आज त म गुन्डाको पो बा भएछु भनेर, जम्मा गुन्डाको बा। आज होइन काउसो फालेको काउसो महेश बस्नेत त्यही शरणागत भएको छ खड्गेको। त्यहाँभन्दा ठुलो आत्मग्लानी के होला? अरली काँडैले हजुर, अरली काँडैले उयो हो समुदायले भने जस्तो भन्नै पर्यो, जय नेपाल गरिबका छोरा गए नेपाल।
भनेपछि खड्ग ओलीलाई नि यो सरकारले समाउँछ, रमेश लेखकलाई पनि समाउँछ, प्रहरी प्रमुखलाई पनि समाउँछ, सिडिओलाई पनि समाउँछ।
जान्छ जान्छ जान्छ, पाउँछ, एकदम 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 आउँछ भनेको थियो।
यो त 46 सालपछि बनेको मल्लिक आयोगले पनि समाउँछ भनेको थियो क्या, 65-63 पछिको रायमाझी आयोगले पनि समाउँछ भनेको थियो।
नसमाते पछाडि पख्नु, नसमाते भनेदेखि के हुन्छ भन्ने कुरो अनि हामी पनि गम्भीरतापूर्वक लिन्छौँ नि त दुर्गा प्रसाईको।
खोइ त तपाईँले भन्नुहुन्थ्यो नि भुटानी शरणार्थी भन्नुहुन्थ्यो, गिरिबन्धु भन्नुहुन्थ्यो, ललिता निवास भन्नुहुन्थ्यो, सुन भन्नुहुन्थ्यो, को पक्राउ परे? भ्रष्टाचार सम्बन्धी गतिलो कानुन खोइ यिनीहरूले समाउनु
ए बाबा 5 जना मात्रै थिए भने नि आज 7 दिन भइसक्यो त्यो अदालतमा पेश गरे। के गर्नु, सुन्नै सुन्न बढी छ,
भने सरकारले झ्यापकी झ्याप यिनलाई समाउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
समाउनु पर्छ। ए होइन, नसमाए सरकार बदलिएर समाउने सरकार आउँछ, यो पनि हो।
तपाईँले त्यो पढिरहँदा म एउटा प्रश्न सोध्न मन लाग्यो। अघि म भाटबटेनीबाट अलिकति डिटेल भएर यहाँसम्म आएँ।
दसौँ
जस्तो भाटबटेनी जलाइयो, यता हेर्नु है, भाटबटेनी जलाइयो, केपी ओलीलाई 10 रोपनी जग्गा दिँदा जलाइयो तपाईँले भने होइन? शेरबहादुर देउबाका छोरा, आर्जु देउबाका छोरा जयवीर देउबा जोडिँदा हिल्टन जलाइयो, जलाइयो नि 5 तारे होटल।
जलाइयो।
यस्ता लगानी गरेर बनेका के
अर्को पनि भनिदिन्छु, आफ्नो दाइलाई छोडेर शेरबहादुरले 5-5 करोडमा सांसद किन्दाखेरि त्यहाँ भोट हालेका कारणले शशाङ्कको घर पनि जलाइयो।
मेरो घर किन जलाइयो भनेर उनी
ऊ पनि 5 करोड 5 करोड खायो नि 10 करोडको दाइलाई छोडेर।
त्यही भएर जलाइयो।
उसले किने हो, उसले भोट उता हाले हो, उसले चाहिँ पाएन किन भन्ने?
विद्या भण्डारीको र विद्या भण्डारी र भीमरावलको चाहिँ किन जलाइयो? विद्या भण्डारी र भीमरावल
अब यो चाहिँ एउटा कुरो के छ भनेदेखि यो सरकारमा रासोपा साझै रहेछ जम्मैको, रासोपा सबैको साझा रहेछ हैन। नत्र काङ्ग्रेसको घर गैर काङ्ग्रेस जतिले जलाएको, एमाले घर गैर एमाले जलाएको, माओवादीको घर गैर माओवादीले जलाएको,
मिलजुली हो एउटाले अर्को।
यिनीहरूले व्यवस्था पत्रु बनाएका नि यिनीहरूले हो, आगो लागेका पनि यिनीहरूले हो।
तर
अब अलिकति थप चाहिँ छ है, एउटा हामीसँग हाम्रो निजी सम्पत्ति छ चञ्चल समूह, यो चञ्चल समूहको सहभागिता छ हैन। चञ्चल समूह तपाईँले देखिहाल्नुभएछ नि हैन, पल्सा आए पनि होइन, सन्दीप लामिछाने आए पनि, रवि लामिछाने आए पनि, लिपुलेक आए पनि,
एमसिसी आए पनि, बिआरआई आए पनि,
एमसिसी आए पनि, बिआरआई आए पनि, हामी त जेन्जी अहिले त
चञ्चल समूह यो पनि
सबैको फोटो एउटैमा आएको त्यसलाई कुन समूहमा राख्ने?
कोही गगन थापा
ए क्याप बी होइन, ए क्याप बी होइन,
हो।
अब होइन ए युनियन पनि परेन हो, A cap B, A intersection B, त्यही होइन, दुइटैमा पर्ने सम्भव।
अब तपाईँले यो एउटाले अर्को जलाए अर्कोले अर्को जलाए भनेर भन्नुभयो होइन,
अब फोटो देखियो नि त, ओलीको आना काङ्ग्रेसको आलाको उपसभापति दोलखाको फोटो आउँछ त्यसकै,
भिडियो आउँछ।
भिडियो आउँछ त्यसको।
तर
गोगोले आएर उ गर्ने बेला यहाँ चुठो लगाएका दुई भाइ म यतापट्टिबाट देखिन्छ फोटो खिच्या, अब कहाँबाट चिन्नु मैले, मोबाइलमा देखा त टिकटक।
को हुन्थ्यो? तर एउटा कुरा के छ भने
अनि अर्को अब कतिसम्म छ देशमा जनता
यत्रो घर आगलागी भए होइन, सबैका भए, प्रचण्डमा दुःख भन्ने कुरा पटक्कै देखेन। जलायौँ जले भन्न पनि भ्याए, सुन्नुभयो नि। अब हामी खरानीबाट उठ्छौँ,
होइन, क्षति पुऱ्याइयो पुग्यो, त्यो भएर धुन्देको नाम धुन्धकारी भनेर राखेको छु मैले। त्यो धुन्दे
त्यो के हो दुःख?
त्यो जान्छ
फेरि शारदा प्रसाद अधिकारीको घर भएर जलेर पनि उनलाई दुःख नलागे हो कि?
होइन। त्यो फटाले त के गरेको थियो भनेदेखि पहिले चोटामा पैसा थियो, आफ्नै कार्यकर्ता बोलाएर ढुङ्गा हाल्न लागेछ, ढुङ्गा हानिसकेको छ, त्यसको घर तोडफोड भइसक्यो भने पछाडि दोहोरेर आउँदैन भने दोस्रो पटक होइन अर्को सेकेन्ड फेजमा उडिहाल्यो नि घर।
अनि त
25 अरब रुपियाँ ढोका
प्रचण्डको।
प्रचण्डले त त्यहाँ 50-60 खरब बराबर अरब बराबर पर्छ।
तर तपाईँले भनेको कुराहरूलाई जोडेर होला काङ्ग्रेसको भानु देउवाले वक्तव्य निकाले, तपाईँले धेरै भन्नुभयो, 1.5 करोडको रक्सी पनि भेट्यो भन्नुभयो होइन। त्यसपछि देउवाको घरमा पैसाको बारेमा तपाईँ धेरै बोल्नुभयो नि त, यो भ्रम हो, एआई प्रयोग गरेर अहिलेको प्रविधि प्रयोग गरेर यो पैसै त्यो जलेन
घर त सबले रहेछ, आगै लागेर रहेछ। म अहिले भर्खर गएर आएको, झ्यालडोको जस्ता तस्तै रहेछ नि, दसैँ जमर राइसकेको छ, फटाक गाला फुट्ने गरी।
हो र
यसले त 5 चोटि प्रधानमन्त्री भएको मान्छेको गु खाएको यस्तो दामी रहेछ भन्न बेर लाउँदैन त्यसले, चोरै त्यही हो, त्यसले पैसा तल लगाएर राखेको छ भानेले।
भानु देउवा?
मन्त्रीले आगो लाग्यो भने के मर्दल खनाइदिएर लगाइदियो, डढे पछाडि पो बाउले तिर्नु पर्दैन त, आफ्नो त जोगाड भयो नि।
तर भ्रम छर्नु पऱ्यो नि त तपाईँहरूले त्यहाँ पैसा भनेर सम्पत्ति शुद्धिकरण समेत गयो,
त्यही त पर्सि बिहान आउँदैन रिपोर्ट, निको भएर घर आउने बेला त्यसले अर्कै कोठा खोज्नुपर्छ, त्यसलाई कोठा खोज्नुपर्छ।
घर त आइसक्यो आज,
अब भाडामा नदेऊ त भनेको थिएँ मैले, अब के गर्नु दिइहालेँ।
घर छ त उनको त शेरबहादुरको धुम्बाराहीमा, यहाँ बस्दाखेरि
कसको त्यो घर? या त्यो घर त त्यो धुमाराई घर हो त जलाएन त्यो, अब त्यो 8 कोठा पैसा गएको ठाउँ चाहिँ आगो लागेन छन् यार, 8 कोठा घरि होइन त।
जलाएन। यता फेरि 8 कोठा छ।
अनि अमरेश कुमारको धुमाराई घर खोइ त, एमाले घर कि त्यसो घर त?
ए बुढा नीलकण्ठ,
अमरेश कुमारको राति टिप्परले पैसा सारियो भने घर खोइ?
बुढा नीलकण्ठको होइन त्यो।
बुढा नीलकण्ठको त त्यो अहिले नयाँ थाहा पाएको के अरे त्यो सरप्राइज हो के त्यो?
तर मान्छेले भन्छन् नि शेरबहादुर चाहिँ इमान्दार रहेछ मान्छे, कम्तीमा श्रीमतीसँग घरमा बसिराख्यो, सबैले श्रीमती छोडेर गए, कोहीले गए। शेरबहादुरलाई धोका त दुईटाले दिए, साथी ओली जस्तो साथी नहुनु ओलीबाट धोका भयो, आर्जु जस्तो श्रीमती नहुनु आर्जुबाट धोका भयो। शेरबहादुर त सोझै मान्छे हो भन्छन् त।
त्यो कहाँ सोझो त्यो कप्टी भन्छ त्यसलाई, त्यो झुकिया भने कस्तो तपाईँ
हेर्नुभयो त्यो सबै लुके अनि बुढाबुढी चाहिँ किन बस्या चोट खान?
ओलीले राजीनामा दिए पछाडि प्रधानमन्त्री हुने पालो उसको, कतिखेर रामचन्द्रले बोलाउँछ अनि दौरा सुरुवाल लाएर निस्किनुपर्छ भनेर तयारीका लागि घरमा बसे।
ए
उसले रङसङ लाउनु पर्यो, आँखा गाजल लाउनु पर्यो, अनि निम्तो आउँछ भनेर कुरेर बस्यो, मुखा आयो पहिला, के गर्नु त अब?
कुरो त्यसो हो,
बोलाउन आयो भन्ठानेको के गर्नु, फोन गर्न मान्छे पठाएछ भन्ठानेको, के को मान्छे पठाउनु, मान्छे अर्कै आएछ, कहाँबाट हुन्छ त्यो?
त पैसा सत्य हो, त्यो भ्रम तपाईँले छर्या होइन नि।
मैले किन झर्नु पर्यो, म गएछु अहिलेसम्म त्यहाँ, खोल्नुहोस् अर्कै, त्यो नि पर्दैन। वरिपरिका छिमेकीले अहिले दसैँ मनाएको हेरे पुग्छ, नक्कली लोटो जसले बहिनीमा हाल्यो त्यसको दसैँ कति रमाइलो हुन्छ।
तर सम्पत्ति शुद्धिकरणले शेरबहादुर देउवालाई कारवाही गर्न सक्थ्यो, पैसा त्यहाँ भएको भए जलाएर लुटेर लग्दा कारवाहीबाट बच्ने भए भन्छन् कि मान्छेले,
यस्ता ती गफ छोडिदिनुहोस् क्या, लुटेको सम्पत्ति भएपछि पनि रवि लामिछानेको घर अगाडि घर यसो हेर्दा यो घर कति पर्छ भने 5 करोड, सम्पत्ति शुद्धिकरण आला ला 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 भनेर लिएर गएर जाग्नुहुन्छ। डोरा नोटका टुक्रा बाँकी भए पुग्छ, खरानी लिएर आएर प्रमाण राखेको हुन्छ जाग्नलाई,
कारवाही हुन्छ।
हुँदैन। कति पैसा भन्ने कुरा त खरानीबाटै थाहा हुन्छ त।
अब त्यो मैले अघि तपाईँले त्यो पढिरहँदा मैले एउटा के भनेको थिएँ भने हिल्टन होटेल र मैले भाटभटेनी जोडेको थिएँ
हिल्टनमा त्यो हिल्टन डढेर अहिले पटक आफ्नो घर जल्दाखेरि पनि मान्छेले देखिने गरी मात्रै रुनु पर्ने मान्छे दुईटा,
हो।
एउटा साहिर अग्रवाल, अर्को दीपक भट्ट। यो साहिर अग्रवालमै एक नै पर्छ, क एक क साहिर अग्रवाल, ख दीपक भट्ट, घर जलेर पनि टेन्सन नभएको मान्छे। अनि अर्को नम्बर 2 शारदा प्रसाद घिमिरे, के शारदा प्रसाद अधिकारी, घरबेटी भए। यी दुईटालाई घर जलेर रत्तिभर पनि चिन्ता छैन।
किन
बेच्या घर नाम मात्रै आफ्नो होइन, आफ्नो
प्रचण्डले किनिसकेका थिए?
पर्छ कति कुरो। नयाँ बजारको घर त्यसको त्यो बाँकी रहेको पैसा त्यही होला जेठ सासूको नाममा, छोरो मरेको घर जेठ सासूको नाममा है, अनि यो शारदा घिमिरेको नाममा होइन। यो बालुवाटार सर्दाखेरि पनि 19 महिना जागिर खाँदाखेरि पनि नछोड्या घर होइन त, भाडा तिरे होइन, भाडा तिरे घर होइन त, कसलाई तिर्नु भाडा आफैले लिनु त हो नि।
हो,
नाम मात्रै शारदा, अनि शारदालाई पूर्वा नाममा घर गलेर के चिन्ता,
त्यसो हो कुरो।
कुरो त्यो नि,
प्रचण्ड पनि चिन्तित त खासै देखेनन्,
किन चिन्ता लिनु पर्यो, उसको होइन।
प्रचण्ड पनि होइन।
गाउँले लुटेर छम्मा गरे गयो फेरि लुटौँला।
अब त्यो मैले हिल्टन र भाटभटेनी किन जोडिरहेको छु भने जस्तो यहाँ रोजगारी त पाएको छ नि, भाटभटेनी मार्फत हजारौँ मान्छेले रोजगारी पाएको छ देशभरि, हिल्टनमा रोजगारी छ, विदेशीले लगानी गर्ने अवस्था थियो।
छ पाछ रोजगारी मात्र होइन, भाटभटेनीमा तपाईँसँग पैसा छ भने, कुनै पनि चिज यो सामान कहाँ पाइएला भनेर खोज्नु परेको छैन, खुर्र गएर ल्याउनु पाउनुहुन्थ्यो।
अनि यो जलाएर
पैसाले पनि पैसो भएर तपाईँले चाहेका चिजहरू तपाईँले भन्नेका ठाउँमा सुविधा, त्यो सुविधा तपाईँले पाएको छैन। आज भाटभटेनीमा गइसके पछाडि तपाईँ भित्र छिरेर सबै कुरा एकैचोटि सपिङ गरेर एउटै होमबाट बाहिर निस्किन सक्नुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका तपाईँलाई आफ्नो खर्च गर्ने क्षमता छ कमाएको पैसाले, त्यो चिज तपाईँलाई आवश्यक परेका चिजहरू तपाईँ भाटभटेनीभित्र गइसके पछाडि दारी काट्ने मेसिनदेखि लिएर गएर तरकारीसम्म, वासिङ मेसिनदेखि लिएर गएर लुगाफाटोसम्म, हो महँगो सिरक डाँडादेखि लिएर गएर होइन सामान्य फर्मसम्म, पी फर्मसम्म तपाईँ पाउनुहुन्थ्यो होइन। त्यो चाहिँ तपाईँलाई सुविधा थिएन र? त्यो सुविधा चाहिँ छैन र? यहाँ सुन्नुहोस्, हरेक उद्योगपतिले हामीसँग के हुनुपर्थ्यो भने हामी कहाँ अहिले यो जम्मै जन्माएको यो देशमा होइन, यिनले दुःख नपाए कसले पाउँछ? यो कम्युनिस्ट भन्ने शब्दबाट होइन, यो समाजवाद भन्ने शब्द एउटा छ नि, रद्दीको त्यो गरिमा त्यो छ नि, हामी नेपाली पञ्च हौँ, हामी पञ्च नेपाली भन्ने चिज, त्यो शब्द कहाँ छ अहिले? त्यो गीत कहाँ छ? त्यही ठाउँमा लिएर गएर थन्काउनु पर्ने यो समाजवाद भन्ने शब्द होइन। गडौलाको भुत्ला भन्थ्यो कि अरे साथीहरूले,
होइन कि जस्तो
समाजवाद र गडौलाको भुत्ला कहीँ पनि पाइँदैन क्या।
भाटभटेनी र हिल्टन जल्दा लगानी गर्न मान्छे आउन चाहने मान्छे पनि नआउने भयो, देशमा त अर्थतन्त्र त डामाडोल हुने भयो त सर।
अनि सुन्नुहोस् त्यो केही नै हुँदैन, त्यो छोडिदिनुहोस् यसलाई, त्यो चिन्ता त्यसरी लिनु हुँदैन क्या।
जग्गा ठिक गरे।
ए यति नभएको भए शेरचन्द ओलीको दर्जामा भाग्दै भाग्दैन थियो त।
अनि शेरचन्द ओलीको ठाउँमा सुशीला कार्की आएर भयो के भने कि संविधान जिउँदैछ, यही संविधानको धारा 61(4) अनुसार शपथ खाछिन्, शीतल निवासमा गएर संविधान मनाछिन् दिवस, सैनिक मञ्चमा संविधान दिवस मनाछिन्, राष्ट्रपति जिउँदैछन्, प्रदेश जिउँदैछ, राष्ट्रिय सभा जिउँदैछ, एउटा संसद विघटन भयो, खड्ग ओलीलाई हटाइयो, अनि भयो के त यहाँ?
ए बा तपाईँ ल अब तपाईँ धराने त होइन जस्तो लाग्छ मलाई, हो?
होइन।
हर्क सामाङले जिताए पछाडि पानी आउँछ भन्थ्यो भने जिते होइन, खोइ धारा पानी आएन त भन्थ्यो कि भोलिपल्ट। ऊ विजय जुलुस मनाइसकेका छैन। यो हतार गर्नु हुँदैन। म अर्को कुरो नि गरौँला। मेरो हजुरआमालाई ज्वरो आए पछाडि हजुरआमा के भन्यो भनेदेखि तेरो पनाती हेरेर मरौँ भने तेरो बिहे गरेर हेर्नु, तेरो बिहे गरेर भने रुवाखोकी लाग्ने बित्तिकै अब म बिरामी भएँ, अब म मर्ने भएँ, अब मैले पनातीको मुख देख्न पाइनँ भनेर हजुरआमा भेटभेटिएर हतार गरेर हुन्छ। बिहे नगरे नातिको पनाती अहिले ज्वरो आउने आइरहेछ, ज्वरो आए पछाडि त्यो पनाती खोज्ने खोज्ने त्यति हतार गर्ने
तपाईँ त खुसीले गदगद अस्तिदेखि, किन यति धेरै खुसी हुनुभएको छ यो सरकारभन्दा?
है हो। सबैभन्दा यो सञ्जाल यस्तो थियो कि तपाईँ हामीले भने कसैले पत्याउँदैन। करोडौँ रुपियाँ पैसा हामीले घरा सुरुङ खने यिनीहरूले पैसा राख्ने ठाउँ नभएर सम्पत्ति शुद्धि व्यवस्थापन गर्न घात भयो यिनीहरूलाई रकमको। हामीले भने होइन, ट्रकमा पैसा सर्दैछ भने होइन, अमरेश कुमारलाई गाली गरे होइन, राति टिप्पर लाएर प्रहरीको प्रमुख सारेर टिप्परबाट पैसा सारियो धुमाराईबाट भने होइन, होइन।
हो
यस्ता समाचारहरू अहिले मात्रै आएका हुन्। अनि घोटाला कहाँ भएको थिएन, पद बिक्री कहाँ भएन, घुस दिने जनता त सँगै छ त, 2000 5000 गएर मालपोता गएर अयातातमा गएर दिने तपाईँ हामी त छौँ त सबै। हरेक दिन हरेक मान्छेले भ्रष्टाचार गरेको देख्नु भएको छ त तपाईँले हामीले। तपाईँलाई त्यतिकै गीत मन पऱ्यो होइन नि त, लुट्न सके लुट कान्छा, लुट्न सके लुट भन्ने लय मन पऱ्यो हो त्यहाँ। सरकारी 2 वर्षमै घर ठडायो, कहाँबाट पैसा आयो, तपाईँलाई त्यतिकै मन पऱ्यो होइन नि। त्यो समाजबाट सिर्जितलाई प्रस्तुति फरक हो नि त त्यो हो धेरै नै।
भनेपछि अब केही हुन्छ भन्ने आशा पलायो। जस्तो आज अर्थ मन्त्रालय तपाईँसँग जोडिन्छ अर्थतन्त्र, म पढेर सुनाइदिन्छु।
अब सुन्नुहोस्, अब म आउँछु त्यहीँ।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारको मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने एक, होइन।
एक
अनि अर्को पनि म तपाईँलाई सुनाइदिन्छु कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकार र प्रदेश सभाका स्थानीय तथा पदाधिकारीका लागि सल्लाहकार नियुक्त नगर्ने, प्रधानमन्त्री र राष्ट्रपति विदेश भ्रमण जाँदा 10 जना भन्दा बढी लैजान नपाइने, गाडी पनि सस्ता र एकदम किफायती गाडी चढ्ने।
नगर्ने मान्छे लान नपाइने,
तपाईँले अस्ति गाडीको प्रसङ्ग उठाउनु भएको थियो यहाँ।
लाखको गाडी करोडको इज्जत, सरकारी गाडी चढ्नेको। अहिले करोडको गाडी फुट्या कौडी छैन इज्जत, भ्रष्टाचारी आयो भन्छ करोडको गाडीमा। त्यसकारण गाडी चढ्ने मान्छेको सरकारी नाम निकालेर बसेको मान्छेको इज्जत करोडको बनाउने हो, गाडी लाखको चढाउने
लाखको गाडी करोडको इज्जत।
इज्जत।
अनि अहिलेका मन्त्रीहरूको अनुहार, एकजना महावीर पुन वैज्ञानिक मन्त्री बन्नुभएको छ, मन्त्रालयमै उहाँले भान्सा र बिस्तारा बनाउन निर्देशन दिनुभयो, त्यहीँ मलाई सेक्युरिटी पनि चाहिँदैन, मलाई आफ्नो तरिकाले काम गरिदियो।
1 करोडभन्दा कमको गाडी किने पछाडि लाखको गाडी।
कोही मन्त्रीले सेवा सुविधा नलिने घोषणा गरेका छन्, कोही मन्त्री तलब नलिने। अब यो के स्टन्ट हो कि देखावटी हो कि यस्तो तरिकाले हुने हो के, तपाईँलाई के लाग्छ?
एउटा कुरो सेवा सुविधा राज्यले दिएको लिनु र नलिनुले केही पनि माने राख्दैन राष्ट्रिय बजेटमा हो। 21 खरब 12 खरब चुहावट भएको देशमा 12 लाख रुपियाँ पैसा सेवा सुविधा पाएगेर केही पनि हुनेवाला छैन। जस्तो सेरुका घरा रक्सी 1 खरब रुपियाँ डढेर जाने पैसा भएको मान्छेलाई 2 करोडको रक्सी के हो? 1 खरब मान्छे भएको रकम भएको मान्छेलाई 10,000 गोजीमा नोट भएको मान्छेले 2 रुपियाँ जाने स्याउ किनेर खाए जस्तो, 2 रुपियाँको सुन्तला टिपेर कप खाए जस्तो हो। त्यति होइन, पर्सेन्टेजको हिसाबमा 0.01% त्यति नै हो खर्च भएको, त्यसलाई ठुलो कुरो भनिएन होइन। त्यसकारण तपाईँको यो छोड्नु र नछोड्नुले या उता भएन। तर समाज हाम्रो चाहिँ के छ भनेदेखि अह मलाई चाहिँदैन भनिदियो भने होइन, हामी त यतिसम्म इज्जत खोज्ने कि पेटा भोक लागि छ, वरिपरि सबै साथीहरू छन्, 1314 रुपियाँ पैसाको, 1300 रुपियाँको प्लेटको के अरे त्यो भाडा पैसा तिरेको छ पार्टी प्यालेसमा। खाने बेला 4 गेडा अचेता, एक टुक्रो मासु, एउटा सुन्तला, अनि साथीभाइको अगाडि टक्क बिचमा बसेर प्लेट टिपिया थिए।
मासु
किन टिपिया त? टिपिया किन त भने नि अहिले अर्थमन्त्रीले लिन्न भनेको कुरो त्यति हो,
भनेपछि के छ त आश गर्नुपर्ने हो सरकारबाट?
होइन? आश गर्ने भनेको उयो तपाईँले अहिले भनेको जुन पूर्व विशिष्टहरूको सुविधा कटअप भयो
ठिक छ,
चाहिएको यो गाडी लाखको
कर्मचारी अनावश्यक कर्मचारीका दरबन्दी पनि कटौती, करार सरार के के थिए नि
कटौती होइन, करार जम्मै यिनकै आसेपासे राखे त हो नि।
त्यो कटौती।
अब तातो न भुत्लोसँग तलब खाने गरेर कार्यकर्ता संरक्षणको लागि पैसा राज्य कोषमा पैसा आएको होइन।
भूमि आयोग खारेज,
अनि अब सुकुम्बासी आयो खारेज भयो होइन, त्यो खारेज यी कुराहरू भूमि आयो त खारेज गर्नु, यो त म अर्थमन्त्रीलाई भन्छु।
भूमि आयोग खारेज भइसक्यो
हेर्नुहोस् यही अब म फेरि फर्केँ विकास तथा रोजगारीमा सुकुम्बा के ग्रामीण सहरीकरण गरिनेछ। भिर पाखो खोला किनारमा कसैलाई पनि बस्न दिइने छैन। उत्पादनशील भूमिको किनारमा आवासीय क्षेत्रको विकास गरिनेछ। बुझ्नुभयो नि? त्यस पछाडि गएर विकास गर्न सजिलो भयो, डाँडाडाँडासम्म वस्तु पठाउनु परेन, अनि हामीले प्याकेजमा खेती गर्न पाउने भयौँ, औद्योगिक रूपमा त्यहाँ जान पाइने भयो। मान्छे डिपेन्डेन्ट भएको हुनाले रोजगारी सिर्जना भयो। कसैका किराना पसल, कसैका डेरी, कसैको दुधको पसल, कसैले कपाल काट्ने, कसैले भिडियो बनाउने, कसैले त्यो गाडी टेम्पो चलाउने वरिपरि, कसैले ट्याक्सी चलाउने, कसैले होलसेल गर्ने, कसैले किराना पसल थाप्ने, कसैले हार्डवेयर पसल थाप्ने, कसैले फर्निचर राख्ने, कसैले वर्कसप राख्ने, कसैले मोबाइल पसल। ह्युमन नेसेसरी चिजहरू फरक फरक ठाउँमा बसे। अनि एउटाले अर्को गरे पछाडि डिपेन्डेन्ट भयो मान्छे, पैसाको सर्कुलेसन ज्यादा भयो, हरेक सर्कुलेसनमा आम्दानी हुन्छ, अनि त्यो भए पछाडि मान्छे जोगाउन सकिन्छ। अनि उत्पादनशील भूमिको छेउमा त्यो मान्छे राखे पछाडि भूमि बाँझो हुँदैन, अनि वस्तुको उत्पादन गरिसके पछाडि बजार अभाव हुँदैन। यो गर्नु पर्यो। अनि सुकुम्बासी भन्ने देशमा एउटा पनि हुँदैन। कसरी हुन्छ यो? अहिलेको जस्तो बाढ हुन्छ, त्यो आयोग बनाउनु पर्छ। सुकुम्बासी आयोगका नाममा तिनले जम्मै खाने, तिनीहरूको मात्रै घर बन्ने, सुकुम्बासी होइन। गरिब निवारण मन्त्रालय भनेको छ नि, ल भन्नुहोस् मलाई, 5 जना गरिबी निवारण मन्त्रालयबाट गरिबको उत्थान भएका 5वटा व्यक्ति लिएर आउनुहोस्, 5 लाख रुपियाँ उपहार दिन्छु म।
भने यो सरकारले यो गर्न पर्छ।
त्यो चाहिँदैन। अब सुन्नुहोस्, सुकुम्बासी कसरी अन्त्य हुन्छ? 30 वर्ष भुक्तानी, 100% ऋण हो। विकास मोडलमा गाउँमा सहरीकरण गर, 60-40 जग्गा उठा, 60% सम्बन्धित व्यक्तिलाई फिर्ता दिए, डेभलप भएको विकसित जमिन, 40% तली, 20%ले खुल्ला क्षेत्र र बाटोको एक्सेस पुग्यो, ढल पानीको व्यवस्था गर्न पाइयो, अनि बाँकी रहेको 20% जग्गा फ्रीमा आउँछ, फ्रीमा नगरको पैसाले विकास गर्ने त्यहाँ, अनि फ्रीमा आएको जग्गा सिधै लिने, उधारो बेच्ने, सिधै आयो होइन, अब उधारोमा बेच्ने, 30 वर्ष भुक्तानी, 100% ऋण। सुकुम्बासीको छैन भने बित्तिकै आइज भाइ ल्याप्चिहान, यो जग्गा तँलाई 2% ब्याज, 30 वर्ष भुक्तानी। 2% ब्याजमा पनि लिँदैन रे। त्यो 2% ब्याज भने ब्याज लिएँ अहिले मैले फेरि अपरेटिङ कस्ट क्या, 1% प्रोभिजन फर ब्याड डेब्ट्स, 1% होइन कस्ट अफ त्यो सञ्चालन गर्ने भन्छौँ नि हामी, अपरेसन, अपरेटिङ कस्ट होइन, अपरेटिङ कस्टको लागि 1%, अनि त्यस पछाडि गएर प्रोभिजन फर ब्याड डेब्ट्सको लागि 1%। त्यो दुईटा राखे पछाडि 30 वर्ष भुक्तानी, 30 वर्ष नभइकन घर चाहिँदैन। 30 वर्ष हुँदाखेरि त्यो छोरो जन्मिसकेको हुन्छ, 20 वर्ष पछाडि बाउ छोरा मिलेर ऋण तिर्छन्, छोरा पाला घर किन्नै पर्दैन।
भनेपछि
अनि अर्को छोरा पाला छोरो जति कमायो त्यति रमायो, जति जनता रमायो त्यति सरकारले पैसा कमायो,
अब यो तपाईँले सरकार कहाँ पुर्याउनु पर्यो यो कुरा?
जान्छ होइन। यो गरे पछाडि त्यो जान्छ। अब यो सुकुम्बासी आयो किन चाहियो? अनि बर्खै पछि खोला छेउमा रेस्क्यु गर्न किन जानु पर्यो? डुबान हुने ठाउँमा घर किन बनाउनु पर्यो? पहिरो छिर्ने ठाउँमा मान्छे किन राख्नु पर्यो?
भने सरकारले योतर्फ ध्यान दियोस्,
एकदम यो दिनु पर्यो। अनि यो दिइसके पछाडि अब जनताले परिवर्तनको महसुस गर्छ, अनि त्यस पछाडि मात्रै विश्वको ह्याप्पिनेस पिपुलहरू आउँछ।
चुनाव गरौँ,
चुनाव त अब अहिले तुरुन्तै गर्नुपर्ने हुन्छ होइन, अहिले गरेर यही सरकारले भनेर जमिन माग्दैन
त्यसपछि गरौँला। यसपालिको तपाईँको दसैँ बडो गजब रहोस्। अब फेरि दसैँपछि भेटौँला।
होइन।
यो महत्त्वपूर्ण समय र यो फरक खालको संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ, हस्त नमस्कार, हस्त।
हस्, अब हाम्रो भेट दसैँपछि। हस्।